सरकारले जहिले पनि नासुहरूलाई एउटा विभेदकारी ऐनद्वारा जहिले पनि अगाडि बढ्न, वृद्धि विकास रोक्ने काम सधैँ गरिरहेको छ, सधैँ असहयोग गरिरहेको छ। आजका नासुहरू भनेका एकदम बौद्धिक वर्ग सबै ब्याचलर पास गरेका, सेवा प्रवेश गर्दा ब्याचलर पास गरेका, डिग्री पढिरहेका, दुई दुईवटा सब्जेक्टमा समेत चाहिँ डिग्री पास गरेर बसिरहेका यस्ता क्षमतावान साथीहरू छन्। आज नासु भएर उनीहरूले उपसचिव र सहसचिव हामीले 5 वर्ष 6 वर्ष नासु यहाँ बसेर पदमा काम गरेपछि सिधै उपसचिव र सहसचिवमा लड्न पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ माग राखिरहेका छन्। हाम्रो माग भइरहेको छ। यस्ता सक्षम युवाहरू अहिले नासुमा छन्, जुन हिजोको दृष्टिकोणले जुन राज्यले हेर्दै थियो, थोरै बढुवाको प्रतिशतलाई मात्रै दिएर सेवामा त्यही पदमा सधैँ निचोरी राख्ने जुन पद्धति थियो, यसको अन्त्य हुनुपर्छ। हिजो जुन ढङ्गको विभेद भयो त्यो अब हुनु हुँदैन। देशमा सङ्घीय शासन आइसकेको छ। देशले एउटा सङ्घीय शासन अनुसारको कानुन बनाउन सकेको छैन। निजामती सेवाको मूल कानुन भनेको नि यो निजामती सेवा ऐन हो, तर यो नल्याउनाले गर्दा सम्पूर्ण कर्मचारीको वृत्ति विकासमा असर परेको छ। आउने ऐन कहिले आउँछ, छिटोभन्दा छिटो लागू गरोस्, शासन अनुकूलको, पद्धति व्यवस्था अनुकूलको।